नमस्कार, झोले जडौ। आज धेरै लामो समयपछि म फेरि मगर भाषाका केही शब्दहरूको प्रयोग कसरी गर्ने भन्ने कुरा लिएर उपस्थित भएको छु। यो भिडियो एकदमै छोटो छ, तर मगर भाषा प्रयोगको सिलसिलामा हामीले जान्नै पर्ने सामान्य कुराहरूलाई म आज यसमा सिकाउने जमर्को गर्दैछु। मा, तिर, सँग, ले, तर, किन भन्ने जस्ता शब्दलाई मगर भाषामा कसरी भन्ने त अथवा कसरी प्रयोग गर्ने त भन्ने कुरा चाहिँ आज म सिकाउन गइरहेको छु। मालाई मगर भाषामा भन्दा आङ भन्छौँ, तिरलाई लाक भन्छौँ, सँगलाई कठा अथवा कता कता खाट खाट भनेको पनि सुन्ने गर्छौँ, लेलाई ई अथवा ऐ भनेर पनि भन्ने गर्छौँ, तरलाई टेहाङ्द अथवा बाँकी र भनेर भन्ने पनि गर्छौँ, किनलाई हामीले सामान्य अर्थमा हिके भनेर भन्छौँ अथवा अलिकता समानार्थी भाव आउने गरी भन्ने हो भने हिजाटके भनेर प्रश्न गर्छौँ। अब जान्न पर्ने कुरा मालाई आङ, तिरलाई लाक, सँगलाई कठा, लेलाई ई अथवा ऐ, तरलाई ट्याङ्द बाँकी र, किनलाई हिके अथवा हिजाटके। अब यहाँ तल केही मैले वाक्य शब्दमा प्रयोग गरेको छु। जस्तो किताबमा भन्दाखेरि किताब प्लस आङ किताबाङ, किताब प्लस आङ किताबाङ, झोला प्लस आङ झोलाङ, झोला प्लस आङ झोलाङ, झोलामा। मासतिर, मास भन्ने मासतिरलाई हामी ढेम भनेर भन्छौँ, माथिलाई ढेम प्लस लाख ढेमलाख, ढेम प्लस लाख ढेमलाख मासतिर। तलतिर, तललाई हामी माघ भन्छौँ, माघ प्लस लाख माघ लाख, माघ प्लस लाख माघ लाख। त्यस्तै घरतिरलाई घरलाई हामी इम भन्छौँ, इम प्लस लाख इम लाख। अब अर्को छ सँग, मसँग, मलाई हामी ङा भनेर भन्छौँ, ङा प्लस कठा ङा कठा। तिमीसँग, तिमीलाई हामी नाङ भन्छौँ, नाङ प्लस कठा नाङ कठा। मसँग छ भन्नु भने ङा कठाले, अनि तिमीसँग छ भन्नु पर्यो भने नाङ कठाले। अनि अर्को रहेको छ ले, रामले, गोरुले भन्ने जस्तो शब्दमा राम प्लस ऐ रामे, रामले, राम प्लस ऐ रामे, गोरु प्लस ले अथवा बार्दा प्लस ऐ बार्दै, यसरी हामी गर्छौँ। अर्को छ भोक लागेको छ तर भात खान्न, यो तरको कुरा गर्दाखेरि मिटुक रोन्सी मोले ट्याङ्द छो माझ्यालाङ, यो ट्याङ्द भनेको चाहिँ तर हो। हस्, धन्यवाद छ। हामी यस्तै भिडियो फेरि पुनः लिएर आउनेछौँ। हस्, धन्यवाद छ।